आजको प्रस्तुतिमा छ केही नेपाली भूतका लोककथाहरू। पहिलो कथा छ दुई टुहुरा टुहुरी। परापूर्वकालमा दुई पति पत्नी बस्दथे। उनीहरूमा खुब प्रेम थियो। केही समयपछि उनीहरूका एउटी छोरी र एउटा छोरा भए। केही वर्षपछि आमा चाहिँ मरी। बाबु चाहिँ अर्को बिहे नगरी बस्न सकेन। उसले अर्को बिहे गर्यो। ती बच्चाहरू सौतेनी आमाको फेला परे। सौतेनी आमा निर्दयी थिए, बाबु भने दयालु थियो। ती दुई टुहुरा टुहुरीलाई बाबु खुब माया गर्थ्यो। त्यसरी रहँदा बस्दा सौतेनी आमापट्टिबाट पनि बच्चा जन्मियो। आफ्ना केटाकेटी जन्मेपछि सौतेनी आमाले ती दुईलाई झन हेला गर्न थाली। नभएका कुरा पनि लोग्नेलाई सुनाउन थाली। त्यसरी कुरा सुन्दा र अरू छोरा छोरीमाथि माया भिज्दै जाँदा बाबु चाहिँले पनि उनीहरूको माया टुटाउँदै ल्यायो। त्यसरी ती जेठीपट्टिका छोराछोरी दुवैले सौतेनी आमा र बाबु दुवैबाट माया पाउन छाडे। सौतेनी आमाको व्यवहारमा ती दिदीभाइ टिकेर रहन सकेनन्। एक दिन तिनीहरू दुवै घरबाट निस्केर हिँडे। जाँदा जाँदा उनीहरू एउटा घोर जङ्गलमा पुगे। रात पर्यो। जङ्गलको एक ठाउँमा आगो बलेको देखेर उनीहरू त्यही आगो लिन गए। आगो त राक्षस राक्षसनीले पो सल्काएका रहेछन्। उनीहरू त्यहीँ गएर बसे। राति सुत्दा दिदी चाहिँ राक्षसनीसँग सुती, भाइ चाहिँ राक्षससँगै सुत्यो। राक्षसनी त खुब दयालु थिए, तर राक्षस चाहिँ निर्दयी थियो। राक्षसले आहारा खोज्न कति दुःख गरेर जानु पर्थ्यो, मुखैमा आयो भन्दै त्यही रात राक्षसले टुहुरो चाहिँले निल्न थाल्यो। निल्दै लगेर घाँटीसम्म पुर्याएपछि अलि राम्ररी सुत न भनेर दिदी चाहिँले जवाफ दिए। अब यसले टुहुरीलाई पनि बाँकी राख्दैन भन्ने राक्षसनीले मनमा लियो। राक्षसनीले उसलाई भगाउने विचार गरी। राक्षस पछि पछि खोज्दै जाला भन्ने डरले जहाँ जहाँ उसले भेटाउन खोज्छ यी यी चिजहरू फालिदिनु भनी उसले मन्तर गरेर टुहुरीलाई दिपठाई। टुहुरी राक्षसनी बुढीले दिएका चिजहरू लिएर भागी। त्यसपछि राक्षसले टुहुरीको खोजी गर्न थाल्यो। राक्षसनी बुढीसँग कता गई भनेर राक्षसले सोध्यो। कुन्नी कता भागी भनेर राक्षसनीले जवाफ दिई। राक्षस टुहुरी गएको बाटोको गन्ध सुक्दै पछि लाग्यो। जाँदा जाँदा भागिरहेको टुहुरीलाई उसले देख्यो। पर्ख ए टुहुरी भन्दै ऊ दौड्यो। राक्षसले भेटाउनै लागेको थियो। उसले खरानी छरिदिई। तुरुन्तै कुहिरो मण्डल भयो। राक्षसले आँखा देखेन। टुहुरी चाहिँ भागी। आँखा नदेखेर चल्नै नसकी राक्षसले धमाधम कुहिरोलाई फुक्यो र हेऱ्यो। टुहुरीलाई अलि पर दगुरी राखेको उसले देख्यो। पर्ख ए टुहुरी भन्दै फेरि ऊ दगुर्यो। राक्षसले टुहुरीलाई फेला पर्न लागेको थियो। उसले तेल पोखिदिई। एउटा ठुलो गङ्गाजी बन्यो। कस्तो कस्तो समुद्र त सुकाएँ भने जाबो खोलो भन्दै राक्षसले खोलो पिउन थाल्यो। पिउँदा पिउँदा उसले सिद्ध्याउने लागेको थियो। अन्त कतै बाटो नपाई पानी जम्मै उसको गुद्वारबाट जोडले निस्किएर फेरि पहिलेकै जस्तो गङ्गाजी भयो। नसुकाई के छाड्थे भन्दै गुद्वारमा बुझो लाएर राक्षस बुढो फेरि पानी पिउन कसियो। यसपल्ट उसले बुझो लाएको हुनाले पानी कतैबाट निस्कन सकेन। राक्षसले सबै पानी पिई सिद्ध्यायो। तर पानीले पेट डम्म भएर राक्षस चल्नै नसक्ने भयो। त्यहीँ उत्तानो परेर पल्टिरह्यो। त्यसै बेला कता कताबाट वनका कालिजहरू चर्दै आइरहेको थियो। राक्षस पल्टिराखेको देखेर उनीहरूले खानेकुरा हो कि भनेर चुच्चोले बुढाको पेटमा खोपिदियो। पानी बाटो पाएर वाल्ल निस्कियो। बुढो पारिपट्टि पर्यो, अर्कोपट्टि गएर नदी बन्यो। त्यसरी राक्षसको पेटमा चुच्चाले खोपेको हुनाले त्यो रगत लागेर कालिजको चुच्चो रातो भएको हो भन्दछन्। अचेल पनि हामी कालिजको चुच्चो रातो नै देख्छौँ। त्यसरी पारी तरेपछि अलि पर गएर हेर्छ त राक्षसले टुहुरीलाई फेरि अलि पर दगुरी राखेको देख्यो। पर्खी ए टुहुरी भन्दै दगुरेर राक्षसले टुहुरीलाई फेला पार्न के लागेको थियो, फेरि उसले काइँयो फ्याँकिदिए। एकदम ठुलो निगालोको घारी बन्यो र राक्षसको बाटो छेकिदियो। मुसो भएर राक्षसले जम्मै निगालोको घारी दाँतले काटिदियो। उसले टुहुरीलाई पर दगुरी राखेको फेरि देख्यो। अघिको झैँ पर्ख पर्ख भन्दै दगुरेर उसले फेरि के फेला पार्न लागेको थियो, टुहुरीले थाक्रो फ्याँकिदिई। ठुलो बाँसको घारी उम्र्यो। राक्षसको बाटो बन्द भयो। पहिले झैँ मुसो भएर राक्षसले बाँस काट्यो। काट्दा काट्दा उसले बल्ल सिध्याएर हेऱ्यो, टुहुरी टाढा दौडिराखेकी थिए। पर्ख भन्दै ऊ फेरि दौड्यो। उसले टुहुरीलाई फेला पार्ने बेला भएको थियो।
संयोगले टुहुरीले एउटा कामधेनु गाई तिम्रो पेटभित्र पस्छु भनी। गाईले आँ गरेर मुख बाई टुहुरी गाईको पेटभित्र पसी। राक्षस बुढी गाई भएको ठाउँमा आइपुग्यो र टुहुरी कता गई भनेर गाईतिर सोध्यो। गाईले पछाडितिर गएकी थिई, कता गई, पछाडि गएर हेर्न भनेर लगाइदियो। गाईको पछाडि अग्लो डिल थियो र तल ठुलो नदी थियो। राक्षस बुढो टुहुरी कता गई भनेर गाईको पछाडिपट्टि गएर हेर्न लागेको थियो। त्यसै बेला मौका पारेर गाईले लात्तीले हानेर राक्षस बुढोलाई डिलबाट खसाइदिए। बुढो बीचमा पुगेर एउटा लहरा समातेर झुन्डिरह्यो। त्यसपछि टुहुरी गाईको पेटबाट निस्की र तिमीलाई ठुङ्न गिद्ध आयो बाजी, हाहा गर भन्न थाली। राक्षस बुढोले हाहा गर्यो। गिद्ध आइसके बाजी, दुई हातले थपडी मारेर धपाउ भनेर टुहुरीले लगाई। बुढाले पनि त्यसै गर्यो। लहरा समातेका दुवै हात छाडेपछि राक्षस बुढो नदीमा पर्न गयो। राक्षसलाई बगाएर नदीले कता लग्यो लग्यो। त्यसपछि बल्ल टुहुरी बाँची। त्यो राक्षस बुढो त्यसरी पानीमा परेर मरेको हुनाले त्यही राक्षसको शरीरबाट नदीमा र समुद्रमा हुने ठुला ठुला गुहीहरू बनेका हुन् भनिन्छ। भावीको लेखा। एकादेशमा एउटा महाजन थियो। उसको घरमा धन सम्पत्ति जति भने पनि थियो। उसका जहान छोराछोरीहरू पनि थिए। उसलाई कुनै कुराको दुःख थिएन। एक दिन अकस्मात उसको घरमा छेत पस्यो। भएभरका जहान बच्चाहरू भट्टाभट मर्न थाले। मर्दा मर्दा अन्त्यमा एउटा कान्छी बुहारी मात्रै बाँकी रही। ऊ पनि त्यस घरमा बस्न डराएर माइत गई। त्यसबेला उसले पेट बोकेकी थिई। ऊ सधैँ माइतमै बस्न थाली। महाजनको घरमा छेदको राजा भूत बस्न लाग्यो। भूतको राजा रातभरि बाहिर घुम्न जान्थ्यो। उज्यालो हुने बेला सबै भूत र छेदहरूलाई साथ लिएर त्यसै घरमा आइबस्थ्यो। त्यस घरमा दिनभर रातभर किसिम किसिमका डरलाग्दा आवाज आइरहन्थ्यो। कहिले मान्छे रोएको सुनिन्थ्यो, कहिले बाजा बजेको सुनिन्थ्यो, कहिले हात्ती घोडा कराएको सुनिन्थ्यो, कहिले चराचुरुङ्गी कराएको सुनिन्थ्यो। त्यस किसिमसँग त्यो घरमा भूतहरूले राज्य गर्न थाले। उता माइत गएकी कान्छी बुहारीले छोरो पाई। छोरो दिन परदिन बढ्दै गयो। उसको नाम महिपाल थियो। महिपाल बढ्दै 12 वर्ष उमेरको भयो। ऊ पाठशालामा पढ्न जाने गर्थ्यो। एक दिन उसलाई त मावलमा भतुवा लागेर हुर्किएको होस्, तेरो बाबु पनि छैन, घरखेत पनि छैन भनी साथीहरूले होच्याए र गाली गरे। यसरी साथीहरूले गाली गरेको सुन्दा उसलाई ज्यादै नरमाइलो लाग्यो। ऊ रुँदै रुँदै घर आयो। उसले आफ्नी आमासित सोध्यो, आमा, हाम्रो घर कहाँ छ? मेरो बाबुको नाम के हो? हामी किन मामाको घरमा आएर बसेको छौँ, भन्नुहोस्। छोरोको यस्तो कुरा सुनि आमा चाहिँले भनी, हेर बाबु, त यस्तो कुरा नसोध। हाम्रो घर भने पनि माउल भने पनि यही हो। त यही घरमा जन्मेको होस्। अब हामीले यहाँ बसेर जिन्दगी गुजार्नुपर्छ। तेरो बाबु बाजे कोही छैन, छ भने नढाँटी भन्नुहोस्। बाबु बाजे नभए पनि हाम्रो घर चाहिँ त पक्का नै होला। कहाँ छ भन्नुहोस्, तपाईँले मलाई भन्नै पर्छ। छोराको यस्तो जिद्दी देखेर आमा चाहिँले उसलाई भूतले उसको घरमा राज्य जमाइराखेको सबै कुरा सुनाई। आमा, यसरी हामीले आफ्नो घर भूतलाई छोडिदिनुहुन्न, बरु के गरे भूत पन्छिएला त्यसको उपाय गर्नुपर्छ। सधैँ माउलीमा बसेर दिन बितायो भने हामीलाई अरूले के भन्लान्? त्यसैले म एकचोटि घर पुगेर आउँछु। छोरोको विचार सुनेर उसकी आमाले उसलाई भनी, त्यो घर त हाम्रो निम्ति काल बराबर छ, त्यहाँ त जानै हुन्न, म तँलाई जान दिन्न। महिपालले भन्यो, आमा, यसरी हरेस नखानुहोस्। म मेरो घरमा एकपटक जान्छु जान्छु, सबैबाट भतुवा भनाएर म यहाँ बस्दिनँ, मलाई जान दिनुहोस्। म सबै कुरा नबुझी घरभित्र त्यसै पस्दिनँ। तपाईँले चिन्ता गर्नु पर्दैन, म भूतलाई नधपाई छाड्दै छाड्दिनँ। छोराको ढिपी देखेर आमा चाहिँको केही सिप लागेन। उसले छोरालाई बिदा गरी। महिपाल सरासर आफ्नो गाउँ गयो। गाउँमा पुगेर उसले त्यहाँका मान्छेहरूसित आफ्नो बाबुको नाम लिएर फलाना मान्छेको घर कुन हो भनी सोध्यो। ती मान्छेहरूले उसलाई भने, त्यो घरमा त हिजो आज भूत बसेको छ। उनीहरूले उसलाई त्यो घरमा घटेका सबै घटना पनि सुनाइदिए, घर पनि देखाइदिए। महिपाल आफ्नो घरको नजिक गयो। घरभित्र पस्नुभन्दा अघि उसले आफ्नो अनुहार विचित्रको बनायो।
जिउभरि कालो र रातो रङ पोतेर लल्याङ लुलुङ गर्दै ऊ भित्र पस्यो। भित्र पस्ने बित्तिकै सारा भूतहरू लौ अब यसलाई खानुपर्छ भन्दै उसलाई घेरा हाल्न आए। महिपालले नडराई भूतहरूलाई भन्यो, हेर भाइ हो, म तिमीहरूको राजाको सेवा गर्न आएको हुँ। मलाई एकपटक राजा कहाँ लैजाऊ अनि मलाई मारे पनि मार, खाए पनि खाऊ। उसको कुरा सुनेर तिनीहरूले राजा कहाँ लगे। भूतको राजाले उसलाई भन्यो, तँ के काम गर्न सक्छस्? भूतको राजाले महिपाललाई भान्सेमा भर्ना गर्यो। त्यस दिनदेखि ऊ भूतहरूको भान्से भयो। भूतको भान्से बनेर महिपालले भूतहरूलाई खुब रिझायो। उसँग ज्यादै खुसी भए। एक दिन भूतको राजाले भात खान लागिरहेको बेलामा महिपाल निन्याउरो मुख बनाएर झोक्रिएर बसिरह्यो। ऊ त्यसरी झोक्राएको देखि भूतको राजाले उसलाई भन्यो, के पिर पर्यो बाबु तँलाई? उसले भूतको राजालाई भन्यो, महाराज, हजुरको आयु लामो छ, मेरो चाहिँ छोटो छ। आज त मैले हजुरको सेवा गर्न पाइरहेको छु, तर म मरेपछि हजुरको कसले सेवा गर्ला? यही कुराको पिर लाग्यो र झोक्राइरहेको छु। महिपालको कुरा सुनि भूतको राजाले भन्यो, धन्दा नमान, मैले तेरो आयु हेरिसकेको छु, त चाँडो मर्दैनस्। तेरो आयु 90 वर्षको छ। 90 वर्ष भनेको एक जुग हो, बुझिस्? यसरी आफ्नो आयु थाहा पाउँदा महिपाल मनमा नै खुसी भयो। एकछिनपछि उसले मनमा नै सोच्यो, मेरो आयु घट्न सक्छ कि सक्दैन बुझ्नु पर्यो। एक दिन फेरि उसले भूतको राजालाई भन्यो, महाराज, मान्छे शून्यमा परेर मर्यो भने अगति पर्छ रे भन्छन्। त्यसैले हजुरले मेरो आयु सके 1-2 वर्ष बढाइदिनु पर्यो, नसके 1-2 वर्ष घटाइदिनु पर्यो। भूतको राजाले महिपाललाई भन्यो, हेर बाबु, तेरो निम्ति आज मैले ठुलो हन्डर खाएँ। तेरो आयु बढाउन भनी म जेमराज कहाँ गएँ, उनले त्यसो गर्न मबाट हुन्न भने। ब्रह्माजी कहाँ गए, उनले पनि भावीले लेखेको कुरा म घटाउन बढाउन सक्दिनँ भने। अन्त्यमा भावी कहाँ पुगे, उनले पनि जुन दिन जे लेख्यो त्यो कसैले मेट्न सक्दैन भने। उसले लेखिएको कुरामा तिल जति पनि घटबट हुन सक्दैन रे। त्यो कुरो सुनेर महिपाल दिक्क भए झैँ गरी भान्सातिर गयो। भान्साबाट भात पस्केर ल्याई उसले भूतको राजालाई दियो। भात खाँदै भूतको राजाले उसलाई भन्यो, हेर बाबु, दिक्क नमान, तँलाई हामी अगति पर्न दिन्नौँ, जहाँसम्म हुन्छ तेरो लागि राम्रै गरौँला। भोलिपल्ट महिपालले 5-7 वटा धैराका लौराहरू तयार पार्यो र अगेनाको छेउमा गएर सुत्यो। सबै भूतहरू बाहिरबाट आइपुगे। उनीहरूले उसलाई भात पस्कन अराए। महिपालले आङ तान्दै, को हो, सुत्न पनि नदिने कस्ता मोराहरू रहेछन् भन्यो र कोल्टे फर्क्यो। ऊ त्यस्तो अटेर भएको देखेर रिसाउँदै सबै भूतहरू जम्मा भए। यो त बडो साँडा पो भएछ त, लौ यसलाई आजै खानुपर्छ भन्दै भूतहरूले उसलाई लछार पछार गर्न लागे। त्यसै बेला महिपाल पनि रिसाउँदै जुरुक्क उठ्यो। जेमराजले खान सकेन, ब्रह्माले खान सकेन, विष्णुले खान सकेन, भावीले खान सकेन, तिमी पाजी भूतहरूले मलाई खाने भन्दै महिपालले धैराका लौरोले भूतहरूलाई सोठ्याउन थाल्यो। महिपालको यस्तो चाला देखेर सबै भूतहरू आफ्ना राजा कहाँ पुगे। महिपाल पनि लौरो सोझ्याउँदै उतै गयो। भूतको राजा उसलाई खान पनि अघि बढ्यो। लौ खा भन्दै भूतको राजामाथि पनि उसले दुई चार लौरो बजायो। सारा भूतहरू भागा भाग गरी बेपत्ता भए। यसरी भूतहरूलाई लघारिसकेर महिपालले आफ्ना आमालाई बोलायो र आनन्दसँग घरजम गरी बस्यो। धनबहादुर र उसकी धनमाया नाम गरेकी स्वास्नी एउटा गाउँमा बस्थे। चनमाया नाम गरेकी उनीहरूकी एउटी छोरी पनि थिए। छोरी 2 वर्ष मात्र के भएकी थिए, धनमाया मरी। केही महिनासम्म त धनबहादुरले भित्र बाहिर सबैतिरको काम आफैले भ्यायो, तर एक्लैले काम नचल्ने भएकाले उसले अर्की छलमती नाम गरेको स्त्रीसँग विवाह गर्यो। उसबाट पनि एउटा छोरी जन्मी। उसको नाम चलमती राखियो। आफ्नी छोरीलाई मायाले हुर्काई बढाई ठुलो पारी। उता चनमाया पनि सानोतिनो काम गर्न सक्ने 4-5 वर्षकी भइसकेकी थिए। घरमा आफूले सके जति काम छलमतीलाई गुहार दिए तापनि चनमायाले सौतेनी आमाबाट कहिले राम्रो माया पाउन सकेकी थिइन। उसकी आफ्नी छोरी चलमतीलाई भने खुब प्यारो गर्थे, भने भने जस्तो खान दिन्थे। तर चनमायालाई खाजाको त के कुरा, बिहान बेलुकाको भात पनि राम्रोसँग खान दिन्नथे। चनमाया भोक लाग्ने बित्तिकै नजिकको एउटा यमरीको बोटमा गई यमरी टिपेर खाने गर्थे। एक दिन त्यसै गरी धनमायाले यसरी टिप्दै खाइरहेको बेलामा लाखे लसीका दुई दम्पति उसलाई देखे। उनीहरू सो यमरीको बोटमुनि आएर भन्न थाले, मलाई एउटा यमरी देऊ न, मलाई एउटा यमरी देऊ न। केही बेरपछि चनमायाले माथिबाट यमरी खसाइदिए, तर तिनीहरूले सो यमरी टिपेनन् र भन्न थाली, गुहुमुतमा परेको यमरी हामी खाँदैनौँ, तल आएर देऊ न। त्यसो भनेको सुनि सोझी चनमाया तल ओर्लेर यमरी दिन आई। उनीहरूले चनमायालाई बोकेर आफ्नो घरतिर लागे।
ठुला ठुला झ्याल ढोका भएको ठुलो घरभित्र उसलाई लगे। घरमा जताततै फोहोर मैला थियो, सफा सुघर भनेको केही पनि थिएन। उनीहरू चनमायालाई कोठाभित्र लगी फकाउन थाले, नानी, हाम्रो कोही पनि सन्तान छैनन्। सन्तान पाउन भनी कति दान धर्म गर्यौं, तर प्रारब्धमा नभएको के गरौँ, एउटा सन्तान पनि भएन। तिमीलाई आज यसरी पाउँदा हामी ज्यादै नै खुसी भयौँ। नानी, अब तिमी हामी कहाँ नै बस, तिमीलाई हामी राम्रोसँग पालन पोषण गरिराख्छौँ, यही बस। तिनीहरूको यस्तो कुरा सुनेर र घरमा सौतेनी आमाले पनि उस्तो वास्ता नगरेको हुनाले उसले हुन्छ बस्छु भनी। अब उनीहरूलाई के थियो र, उद्देश्य पुरा भइहाल्यो भन्ने कुरा मनमा निश्चय गरेर आआफ्ना धारिला छुराहरू अझ तिखार्न नदीको किनारमा जाने विचार गर्दै चनमायालाई भन्न थाले, नानी, अब हामी बाहिर गएर आउँछौँ, तिमीले यहाँ सफा सुग्घर गरेर यो पिठोको रोटी पकाउनु। यति भनी एक डङ्गुर पिठो अगाडि राखिदिई र उनीहरू बाहिर गए। बिचरी सोझी चनमायालाई उनीहरूले के छलकपट गर्न लागेको हो केही थाहा थिएन। उसले तिनीहरूले भने जस्तै गरी घरमा सफा सुग्घर गरेर पिठो मुछेर ठिकठाक पारी अनि चुलोमा आगो बालेर ठुलो तावामा रोटी पकाउन थाली। जसै एक दुईवटा रोटी पाकिसकेका थिए, एउटा ठुलो मुसा आफ्नो दुलोबाट निस्केर चनमायाको नजिक आएर कराउन थाल्यो, एउटा कुरा सुन्ने भए एउटा रोटी देऊ न, एउटा कुरा सुन्ने भए एउटा रोटी देऊ न। के कुरा भन्ने हो भनी उत्सुकता लिँदै चनमायाले उसलाई एउटा रोटी दिई। एकैछिनपछि फेरि उही मुसा आएर भन्न थाल्यो, एउटा कुरा सुन्ने भए दुईटा रोटी देऊ न। किन यसले यस्तो भन्दैछ भन्ने विचार गर्दै उसलाई दुईटा रोटी दिई। एवं रीतले सोही मुसा तेस्रो पल्ट आएर तीनवटा रोटी लग्यो, चौथो पल्ट आएर चारवटा लग्यो। चनमाया पनि उत्सुकता हुँदै रोटी दिँदै गए। आखिरमा जसै एक दुईवटा रोटी चुलामा बाँकी भएका थिए, मुसा रोटी दिने चनमायादेखि खुसी भएर सो घरको लाखे लसीका सारा वृत्तान्त कहन थाल्यो। हेर नानी, ती दुईजना यस घरमा बस्ने लाखे लसी हुन्। यिनीहरूले तिमी जस्ता साना नानीहरू ल्याएर धेरैलाई खाइसके। आज तिमीलाई पाएर उनीहरू धेरै नै प्रसन्न भएका छन्। तिमीलाई काटी काटी खान भनी नदीमा गएर उनीहरू आआफ्ना छुरा तिखार्न लागेका छन्। त्यसकारण यदि तिमीलाई ज्यानको माया छ भने यहाँबाट जति सक्यो चाँडै गइहाल। फेरि तिमीले त्यतिका रोटी दिएर मलाई उपकार गरे बापत तिमीलाई उपकार हुने एउटा सानो कुरा भन्छु। यहाँदेखि दुई तला तल उत्तरतिरको कोठामा एउटा ठुलो तालचा मारेको छ। सो ढोकाको नजिक एउटा सानो प्वाल छ र सो प्वालमा त्यस तालचाको साँचो छ। त्यो ढोका खोलेपछि त्यस कोठाभित्र अनगिन्ती धन दौलतहरू छन्। तिमीले बोक्न सक्ने जति लिएर जानु। मुसाले भने जस्तै चनमायाले ढोका खोलेर हेरी। नभन्दै त्यहाँ त सुन चाँदी असर्फीहरू छ्यास छ्यास्ती रहेछन्। उसले एउटा ठुलो धोक्रोमा आफूले सके जति असर्फी सुन चाँदी लिएर आफ्नो घरतिर गई। घरमा पुग्दा निकै अँध्यारो भइसकेको थियो। तर पनि घरमा धनबहादुर आइ नपुगेको हुनाले सौतेनी आमा छलमती बिउझे झैँ थिए। आज यही बेलासम्म चनमाया कहाँ गइरहेकी होली, काम साम पनि गराउन पाइएन भनी छलमती चनमायादेखि रिसाइरहेकी थिए। उसले धेरैपल्ट छलमतीलाई बोलाएर ढोका खोल्न आग्रह गरे तापनि छलमती चुप लागिरहेकी थिए। जब आमा लौ न ढोका चाँडो खोल्नुहोस्, भारी गरुङ्गो भो भनेकी थिए, हतपत गरेर ऊ ढोका खोल्न आई। माथि गएर छलमतीको अगाडि आफूले ल्याएको सारा सुनचाँदी असर्फीहरू खन्याइदिई। छलमतीले चनमायालाई मायाको काखमा लिँदै खुब प्यारो गरे झैँ गरी धन ल्याएको बारेमा सोध्न थाली। चनमायाले पनि एक कुरा पनि नलुकाई सबै बेली विस्तार लाई। भोलिपल्ट आफ्नै छोरी चलमतीलाई सधैँको भन्दा चाँडो भात खुवाएर चनमायाले धन ल्याएको सारा वृत्तान्त सुनाइ पठाई। त्यसरी नै चलमती पनि यमरीको बोटमा यमरी टिप्दै खान थाली। नभन्दै मध्याह्नको याममा ती दुवै लाखे लसीहरू घुम्दै घुम्दै सोही यमरीको बोटमुनि आइपुगे। माथि चलमतीलाई देखेर लाखे लसीले भन्न थाले, ए नानी, ए नानी, हामीलाई यमरी एक एकवटा देऊ न। आमाले भनेको कुरा ठिक रहेछ भन्ने विचार लिँदै ऊ खुसी भएर तल ओर्लेर यमरी दिन ल्याई। लाखे लसीले उसलाई बोकेर ल्याएको चनमायालाई चाहिँ फकाएर गहुँको रोटी पकाउन अर्याई। उनीहरू दुवै बाहिर गए। रोटी पकाउन लाग्दा उही मुसा आएर चनमायालाई चाहिँ भन्न लाग्यो, एउटा कुरा सुन्ने भए एउटा रोटी देऊ न। उसले एउटा रोटी दिई पठाई। अर्कोपल्ट आएर दुईटा कुरा सुन्ने भए दुईटा रोटी देऊ न भनी मुसाले भन्यो। उसले दुईटा रोटी दिई। एवं रीतले तेस्रो चौथो पालि आएर मुसाले तीनवटा चारवटा रोटी लिएर गयो। चलमतीलाई रिस उठ्यो, कति मात्र रोटी दिएर पठाउने, अब यसलाई तर्साएर पठाउँछु भन्ने विचार गरेर उसले नाला आगोमा तताई राखी। पहिले आमाले भनेको मुसाले कुरा सिकाउँछ भन्ने कुरा बिर्सेर हो कि किन हो, अर्को पटक उस्तै गरी मुसा आउँदा तताएको नालाले डामिदिई।
मुसा एकछिन चुई चुई गर्दै कराएर भुतुक्क भयो। बल्ल दुःख दिन आउने राहु हाम्रो धन दिने मालिकको राहु मर्यो भन्दै ऊ धमाधम रोटी पकाउन थाली। जम्मै रोटी पकाइसकेपछि तरकारी सरकारी पकाई। झमक्क साँझ परिसकेपछि दुवै लाखे लसी आए। खाना खाइसकेपछि चलमतीले नदेख्ने गरी दुवैले नुन खुर्सानी पिनेर लिए। राति दुवैजनाबीच चलमतीलाई राखेर माया गरे जस्तो गरी दुवैले अँगालो हालेर सुते। तर के को माया गरेको हुन्थ्यो? केही बेरपछि सुनसान वातावरण छायो। एउटाले आफ्नो तीखा धारिला छुरा झिकेर चलमतीको शरीरलाई एक एक टुक्रा गरी काटे र नुन खुर्सानी चोपेर खाए। चलमती दुखेर चिच्याई। अर्कोले अहो नानीलाई के भयो, यहाँ धेरै फोहोर मैला छ, उपिया उडुसले टोक्यो होला भन्दै अँगालो हाले जस्तो गरेर उसले पनि चलमतीको शरीरबाट एक टुक्रा मासु काटी नुन खोर्सानी चोपेर खायो। फेरि अर्कोले ए नानीलाई उपिया उडुसले टोक्यो होला भनेर अँगालो हाल्यो। एवं प्रकारले रात बित्यो र बिहान हुँदाखेरि त चलमतीको सुन्दर देह केवल अस्थिर पञ्ज मात्रको जिउलाई उनीहरूले मूल ढोकामा झुन्ड्याई आफ्नो बाटो लागे। उता आमा चाहिँ छोरीले धेरै धन कुम्ल्याएर आइरहेको हुनाले बाटोमा ढिलो भएको होला, अब त जसो तसो गरे पनि आइपुग्ने बेला भयो भनेर बाटोमा हेर्दै झ्यालमा बसी सिँगार पटार पार्न थाली। त्यसै बेला एउटा काग उसको सामुन्नेको रुखमा बसेर कराउन थाल्यो, आमाको सिँगार पटार छोरीको हाडै हाड, आमाको सिँगार पटार छोरीको हाडै हाड, यो मोरो काग के भन्न आउँछ भने हिर्काएको जस्तो गरी कागलाई धपाई पठाए। तर काग भने फेरि नजिकमा आएर उही कुरा दोहोऱ्याउन थाल्यो, आमाको सिँगार पटार छोरीको हाडै हाड, आमाको सिँगार पटार छोरीको हाडै हाड। धेरैपल्ट धपाउँदा पनि फेरि आएर कराउन लागेको देखि किन यसरी कराएको रहेछ यो काग भनेर बाहिरतिर यसो आँखा घुमाउँदा साँच्चै नभन्दै आफ्नी छोरीको हाडै हाडको शरीर मूल ढोकामा झुन्ड्याइराखेको उसले देखी। यो अवस्थादेखि लाखे लसीले मेरो छोरीको यस्तो दुर्दशा पारेको हो भन्ने निश्चय गरेर ऊ छाती पिटी पिटी रुन लागि।